र दर्शक साथीहरू, आज म तपाईहरुलाई ज्योति कसरी काट्ने भनेर म सिकाउन गइरहेको छु। र हाम्रो भाउजू अनि आमाले यहाँ ज्योति काट्दै हुनुहुन्छ दुईजनाले। उहाँले आज ज्योति काट्दै गर्दा म ज्योति कसरी काट्नुपर्छ भनेर पुरै दृश्य म तपाईहरुलाई देखाउँछु। र यता हाम्रो भाउजूले ज्योति गन्दै हुनुहुन्छ, यता आमाले पनि काट्ने हो,
यता काट्ने हो।
आमाले पनि काट्दै हुनुहुन्छ र यता आमाले पनि मिलाउँदै हुनुहुन्छ।
यसो राख्नु
अब म यहाँ भाउजूलाई सोध्छु, भाउजूको नाम के हो हजुरको?
मेरो विष्णुमाया ढकाल।
विष्णुमाया होइन? हाम्रो विष्णुमायाले ज्योति कसरी काट्ने भनेर सिकाउँदै हुनुहुन्छ। यो ज्योति कसरी काट्ने हो भाउजू, ठ्याक्कै यसको तरिका के हो, हामीलाई कसरी घुमाउनु पर्छ, कसरी काट्न पर्छ? कसैले त युट्युबमा पनि ज्योति काट्ने कसरी होला भनेर अब हेर्ने चलन आइसक्यो कि।
अब यो यसरी लिने के अरे बाबु, यसलाई म भुइँमा राख्न भएन,
भुइँमा राख्न हुन्न होइन, डल्लो कहिल्यै पनि राख्न हुन्न है,
कहिले नि राख्न हुन्न। हात सफा गरेर अनि यहाँ यसमा राखेर अनि यसरी पाँचवटा उम्लाबाट यसो गरेर अनि यसरी यसरी बटार्ने।
यो बुढी औँला नि भित्र पार्नुपर्छ अरे क्या बिचमा।
हो, त्यो सबै विधिहरू भन्नु के, धार्मिक विधि के हो, कसरी काट्दा राम्रो हुन्छ त्यो पुरै भन्नु।
यो हेरी ए मैले यसरी काट्छु
कसरी पर्छ खै,
हो, त्यसरी यसरी काट्छु मैले।
खोइ कसरी काट्नु
ज्योति काटेँ बाबु, मैले खालि यसरी
ल। अनि कति फङ्का हो यो बेर्नी भन्नु त?
पाँचवटा उम्ला यो त थरी थरीको हुन्छ बाबु। अब यो
7 फन्का नि हुन्छ, 5 फन्काको नि हुन्छ,
मैले चाहिँ
21 सुते नि हुन्छ होइन?
21 सुते नि हुन्छ, 9 सुते नि
हुन्छ।
भनेपछि अहिले कति फङ्का घुमाउने हो?
हुन्छ।
अहिले 5,
अहिले त 5।
ए, 2 3 फङ्का घुमाउने कि 2?
अहिले पख्नु है त,
5 भित्र 2 बाहिर 3,
1 2
3 घुमाएपछि 5 हुने रहेछ।
ट्याक्कै होइन? त्यहाँ 5वटा रेसा छन्, 5वटा रेसा छन्।
पाँचवटा छन्।
हजुरले कति गर्नुभयो अहिलेसम्म?
यहाँ अहिले 100 गर्ने।
जम्मा 100ले 1 लाख पुग्छ अब कति भयो?
होइन, 100 100का बनाएर राख्ने,
100 100का बनाएर
ए
सजिलो हुन्छ क्या।
हजार हजारका बाँधेको छु के।
अनि एक ठाँ हजारका बनाउने, अनि हजार हजारका बनाएर मिलाएर राख्न सजिलो हुन्छ क्या।
गालो सुनिएको कि केही खानुभएको?
मिठी खानु भएको।
ए
एक गर्मीको समय के हुन्छ, के खाम के खाम भइरहन्छ, यसो मुख खाली गर्न नि भएन, सबै सँगी साथी भएका बेलामा।
हो त नि।
अनि
यहाँ दिदी पोखरा भएको बेला थियो, आज
दिदी पोखराबाट आउनुभएको, हामी भेटघाट गर्नको लागि यहाँ आएको।
अहिले त दिदी नि एकदम बिरानो हुनुभयो होइन?
खासै बिरामी त हुनु भएन, अनलाइनमा कुरा भइरहन्छन्।
ए अहिलेको अनलाइनले काम गर्छ होइन, मोबाइल
अहिले त धेरै काम गर्छ नि बाबु।
अहिले त धेरै पनि आइछु।
आउन नि आउनुहुन्छ, नजिक हुने भने अलि हुन्छ के अरे, यसो त कहिले नि भएन तर
त्यही त नि।
त्यही नि छ भने ढुक्क हुन्थ्यो क्या।
टाढा भएपछि झन् धेरै हुन्छ मलाई।
त्यही त
देउरानी जेठानीको त ममा अहिलेसम्म भएन, अब नाति नाति नै पाइयो।
अब हुन
होइन, अरू अरूको त कसैको त देउरानी जेठानी त भेरी कलर छ नि त, तपाईँहरूको त अहिलेसम्म भयो होइन?
अब हुनै भयो गर्ने होइन बाबु,
अहिलेसम्मै भयो होइन?
अहिलेसम्म
अहिलेसम्म नै भएन, अब
यो झुटो बोल्नुभयो होला
होइन,
अहिलेसम्म नै भएन क्या। ल
भएको छैन, भएको छैन,
भएको छैन बाबु।
हो कि?
हो ए बाबु, कलरेलाई यस्तो गरेर आउँदा त्यसो गरेर के जाँदा भन्ने जस्तो हुन्थ्यो।
भएको छैन।
हामीहरूको नराम्रो त अहिलेसम्म त भएन है, देउरानी जेठानीको त भएको छैन बाबु।
त्यही त नि।
म जेठानी के अरे बाबु यी दुइटै कि अब मैले यिनीहरूलाई कहिले कता केही भने रिसाउँदैनन्, रिसाउँदा बोल्छन् दिदी भन्छन्।
र रिसाउँछन्। त्यही त। हजुरले हातमा किन त कसरी लाउनु भएको?
यो नबटारेर छोरा, यो चिप्लो भएर
ए हातमा सर नघुमेर होइन, खरानी लाएर हुन्न?
खरानी किन लाम त नि, अब
खरानीले हात फुटाल्छ बाबु, यो
ए
जुठो नि हुन्छ
पिटीको लागि यो राम्रो
खरानी जेको नि हुन सक्ने भयो, जुठो हुन सक्ने भयो होइन?
पोलेको भयो।
यो चाहिँ फेरि चिप्लो भयो। हजुर त लाउनु भयो भने चाहिँ क्या?
आमाले मैले पनि लगाएको छु।
लागेको छैन अहिले।
मैले पनि लागेको छु अलि।
मैले त नलाई त
जस्तो लाख बत्ती बाल्नलाई कति सुते चाहिन्छ?
5 सुते नि काटिन्छ।
5 सुतेनी हुन्छन्, 7 सुतेनी हुन्छन्, 9 सुतेनी हुन्छन्, जति काटो उस्तै हुन्छन्। अब एक नासै बनाउनु पर्यो क्या सबैले, कोहीले 7 सुते कोहीले 5 सुते हेर्न नि भएन।
हाम्रा भएन।
त्यो पाइन्न।
पाइँदैन।
र अहिलेको कति सुते हुन् सबै?
अहिले 500
अहिलेको त 5 हुन्।
त्यो 21 सुते केमा चाहिन्छ त नि?
होइन, बनायो भन्ने कुरो।
21 सुते खास माङ्गलाबार गणेशको पूजालाई राम्रो हुन्छ अरे बाबु।
ए
गणेश पुराण लाउँदा क्यार्दा 21 सुते बनाइयो भने
त्यो बनाउने होइन।
गणेश खुसी हुनुहुन्छ अरे कि।
र हाम्रो दिदीले ज्योति पनि गर्दै हुनुहुन्छ। त्यो 100 सयका हुन्?
100
ल फेरि बिर्सनु होला गर्नु त।
यहाँ 50 छ नि।
त्यो 500 भयो के अरे?
500 भयो।
100 100का बनाएपछि बाबु 1000 10वटा बनाउने, अनि 10वटा बनाएपछि एउटा 1000को बनाएर
यसरी
त्यसलाई बाँध्ने हो।
बाँध्ने।
यसरी बाँधेपछि यो 1000को हो, यो 500को
ए यो 1000को हो? ज्योति किन्न पाइन्छ भने अलिकति मैले लान्थेँ, किनेर दिनदिनै बाल्न हुन्थ्यो हाम्रा घर यति बेला।
अब
किन्न त पाइन्छन् कि नि बजारतिर त, यसैको धन्ना अरे बसेका छन् नि
पाइन्छन् बाबु किन्न त।
ज्योति नि काटेर मेसिनले काट्ने कि मान्छेले? यो
मान्छेले।
मान्छेले नि।
5000 6000 लाख जतिलाई सस्तो त सस्तै हो के।
सस्तो हो।
जम्मा 5-6 हजारमा 1 लाख
अस्ति बाटे काँडा जलाएन नि त नि,
हो त नि।
छोटा त छोटा हुन्छ नि, यत्तिका लामा नै हुन्नन्।
मेसिनले काटेको त्यसो भए त
होइन, हातैले हातैले घर बस्ने आमाहरू।
हातैले हो। होइन लामा थियो त्यहाँ त बाटोमा
होइन, 5-6 हजारमा त 1 लाख त पाइँदैन भयो, हातैले काटे नि
त्यही भनेको
पाइन्छन्।
अस्ति तिनीहरूले ल्याएको थिए र त्यही भनेको सुनेको, हामीले त बेचेको छैन।
14,000 15,000 पर्छ त भने त्यही सुनेको थियो भने त।
त्यति पर्नु भयो,
भागैलाई पर्छ क्या अलिकति पैसा त।
14-15 हजार त पर्नु पनि दुईतिर त नमान्नु दिदी।
सजिलो हुँदो रहेछ।
फुकाउँदाखेरि
अस्ति काप्लो त
एकछिन बाँध्ने मेरी दिदी।
फुकाउन गाह्रो हुन्छ।
यस्तै अरे ल्याएका कति गजब भयो के।
सजिलो हुन्छ,
होइन, यस्तो हो,
सजिलो हुन्छ नि त।
च्याप्पो पारेर एउटा कार्टुनमा गरेर राख्नु, त्यो कति राम्रो हुन्छन्।
कागजमा बेरेर राखेपछि
यो डल्लालाई कति पर्छ भाउजू? यो डल्लालाई
त्यसलाई 500मा ल्याएको काटियो धेरै ठुलो थियो।
धेरै नि काट ठुलै थियो त्यो 500को भाउ यसरी।
घर 12-13 हजार घर काटेर राखेको छु।
मसिनो ल्याउनु पर्ने त के।
यहाँ 2000 भई।
हजुरले यो बाल्ने?
मेरो आमा बित्नु भएछ के
ए
वर्ष दिनमा पूजा लाउँदा
वर्ष दिनमा, वैशाखको के अरे जेठको 24 गते बित्नु भएको, फेरि असारमा पर्नु भएछ के। अब त्यो जलाउने दिन
हो
तिथि एक वर्ष भइसक्यो।
तिथि उति बेला परेछ। अनि दिदीबहिनी सबैले काटेका छन् अरे। अनि मैले पनि अलिकति लैजाम भनेर काट्न लागेको। यो घाम भयो दिदीबहिनी आएपछि सबैले काटिए।
त्यही त, त्यही हो त नि।
हजुर
ल हुन्छ, अहिलेलाई यति गरौँ है।
हस्।
आज हामीले यो भिडियोमा ज्योति किन काट्ने होइन, कसरी काट्ने भनेर सिकियो, अलिअलि गफ पनि गरियो।
अब एउटा यो मरेर गए पनि आमाको सम्झना वर्ष दिन वर्ष दिनमा होइन आओस्।
हो,
अब यतिखेर ज्योति काटिसकिएपछि आमा पनि स्वर्गीय लोक जानु भइदिए खुसी हुम्ला हामी पनि होइन।
सकिएपछि हो, हो,
60 70।
हो त्यो भएर म बास होस् त्यही भनेर बाबु।
स्वर्गमा बास होस्।
हस् हुन्छ, धन्यवाद है हजुरहरूलाई, एकदम राम्रो जानकारी दिनुभयो, मिठा मिठा गफ गर्नुभयो र सम्झना पनि हुनुभयो।
आमा कति वर्ष भन्नुभयो?
हस् धन्यवाद हजुर।
आमा त 100 वर्ष कि पुग्नु भएको नि पुग्नु त फेरि मेरी त 100 वर्ष बित्ता नै रुन मन त लाउने क्या फेरि।
हो है। अब अर्को भिडियोमा हामी गफ गरिन्छ है।
हस् हस्।
ल ल।